आजको हेलो सीआईएनमा चुनावमा विभिन्न भ्रामक सूचना बारे प्रत्येक व्यक्तिले सही सूचनाको लागि गर्न सक्ने योगदानका बारेमा तपाईको विचार प्रस्तुत गर्दैछौँ। सीआईएनको फेसबुकमा हामीले चुनावको बारेमा यति बेला विभिन्न भ्रम छरिएको हुन सक्छ। तपाईले सही सूचना दिनको लागि कसरी योगदान गर्नुहुन्छ लेखेको स्ट्याटसमा तपेन्द्र बुढा लेख्नुहुन्छ, सामाजिक सञ्जाल, अनलाइन मिडिया र व्यक्तिगत स्वार्थका कारण गलत सूचना छिटो फैलिन्छ। तर प्रश्न यो हो, हामी के गरिरहेका छौँ? लोकतन्त्र बलियो बनाउन सही सूचना अत्यावश्यक हुन्छ। गलत सूचना फैलाउनु भनेको आफ्नो भविष्य कमजोर बनाउनु हो। त्यसैले हामी सबैले सचेत नागरिकको भूमिका निभाउन जरुरी छ। हामी कसरी योगदान दिन सक्छौँ भन्ने बारे बुदागत रूपमा लेख्नु भएको छ। पुष्टि नभएको खबर सेयर नगर्न, आधिकारिक स्रोतबाट मात्रै सूचना लिनु, तथ्य जाँच गर्ने बानी बसाल्नु, सामाजिक सञ्जालमा जिम्मेवारी अभिव्यक्ति दिने र परिवार र साथीलाई पनि सचेत बनाऊ। अन्तिम सन्देश यसरी लेख्नु भएको छ, चुनाव केवल भोट हाल्ने दिन मात्र होइन, यो भविष्य बनाउने प्रक्रिया हो। भ्रम फैलाउनु भन्दा सत्य फैलाऊ। सही सूचना नै बलियो लोकतन्त्रको आधार हो। सुवर्णगिरी लेख्नुहुन्छ, नेपाली समाज भ्रम तिलस्मी कुरामा रमाउने र सत्य तथ्य परगेल्न असमर्थ जस्तै देख्दा समुन्नत समाज कहिले बन्ला र असल उम्मेद्वारले चुनाव जित्ला भन्ने जस्तो लाग्छ। आशिष डाँगीको विचार यस्तो छ, आधिकारिक समाचार सूचना मात्रै सुन्ने, हेर्ने र भ्रमको पछि नलाग्ने। छविलाल खत्री छेत्री भने, चुनाव लोकतन्त्रको आधार भएकाले यतिबेला विभिन्न भ्रम र अपुष्ट सूचना फैलिन सक्छन्। यस्तो अवस्थामा म आधिकारिक निकाय, विशेष गरी निर्वाचन आयोग नेपालबाट प्रकाशित प्रमाणित जानकारीलाई मात्र आधार मानेर सूचना प्रवाह गर्न सक्छु। सामाजिक सञ्जालमा देखिएका हरेक खबर तुरुन्त सेयर नगरी पहिले तथ्य जाँच गर्ने, गलत सूचना भेटिएमा शान्त र तथ्यपरक ढङ्गले त्यसको खण्डन गर्ने र परिवार तथा समाजलाई मतदान प्रक्रिया, मिति र नियमबारे सही जानकारी दिने मेरो दायित्व हुन्छ। सत्य, प्रमाणित र जिम्मेवार सूचना प्रवाह गर्नु नै सचेत नागरिकको कर्तव्य हो र यसले स्वस्थ लोकतान्त्रिक अभ्यासलाई मजबुत बनाउँछ। तपाईको पनि कुनै समस्या वा विचार भएमा हामीलाई जुनसुकै बेलामा तपाईकै आवाजमा रेकर्ड गर्न सकिने हाम्रो आइभीआर नम्बर 0152 68 646मा फोन गर्न सक्नुहुनेछ। हामी सरोकारवाला निकायबाट जवाफ लिनेछौँ।